हेलो नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ कहाँबाट, विराटनगरबाट। कण्ठ भइसक्यो होला तपाईँहरूलाई पनि है। अनि सबैलाई नेटकटको बारेमा त थाहा भयो होला हैन, योभन्दा अगाडिको भिडियो हेरेर तपाईँहरूले कतिजनाकोमा नेटकट गरी पनि सक्नुभयो होला, नेट काटी पनि सक्नुभयो होला। तर अब के गर्ने यदि कसैले तपाईँको नेट काटिदियो भने? हो, त्यसको लागि मैले अर्को भिडियो लिएर आएको छु। हो, त्यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, नेटकटलाई डिफेन्ड गर्न सक्नुहुन्छ। भन्नाको मतलब तपाईँहरूलाई कसैले तपाईँहरूलाई नै उल्टै नेटकट गरिदिरहेछ, तपाईँहरूकै नेट काटिरहेछ, तपाईँकै सिस्टमको नेट काटिदिरहेछ भने तपाईँले त्यसलाई कसरी डिफेन्ड गर्ने होइन, त्यसलाई कसरी प्रोटेक्ट गर्ने र तपाईँको नेटकट अरूले तपाईँलाई गरेको एट्याकबाट चाहिँ बच्ने, एआरपी पोइजनिङ भन्छ होइन, हो त्यसबाट बच्ने होइन। त्यसको लागि चाहिँ मैले फेरि तपाईँहरूलाई erkai.com को डाउनलोड्समा लिएर गएँ। यहाँनिर गएर चाहिँ तपाईँहरूले यहाँनिर नेटकट डिफेन्डर डाउनलोड भनेर यहाँनिर नेटकटको डिफेन्डर डाउनलोड गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको डाउनलोड स्टार्ट हुन थाल्छ होइन। मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यही भएर चाहिँ तपाईँहरूलाई म डाइरेक्ट मेरो डाउनलोड्समा लिएर जान्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले डाउनलोड्स, डबल क्लिक गरेर यसलाई इन्स्टल गर्ने। यहाँनिर चाहिँ तपाईँहरूको सी ड्राइभमा चाहिँ यसको डिफल्ट लोकेसन छ, यसलाई मैले नेक्स्ट गरिदिएँ। अनि create desktop shortcut भनेको छ, मैले डेस्कटपमा मेरो सर्टकट राख्छु, त्यसलाई मैले नेक्स्ट गरिदिएँ, इन्स्टल गर्ने। अनि यहाँनिर विनपी क्यापको एउटा उयो माग्छ होइन, विनपी क्याप हामीहरूले अलरेडी इन्स्टल गरिसकेका छौँ, यो न्युवर भर्जन होइन, हो यसलाई चाहिँ हामीहरूले ओके गरिदिने। त्यस पछाडि हाम्रो इन्स्टल प्रोसेस फिनिस्ड हुन्छ है त। इन्स्टल प्रोसेस त फिनिस भयो, अब हामीहरूले के गर्ने त यो पछाडि होइन त? त्यही हो नि त तपाईँहरूको मनमा लागेको कुराहरू त होइन, म कस्तो बुझ्छु नि त तपाईँहरूको मनको कुरा है। अब हामीहरूले चाहिँ के गर्ने त, हाम्रो नेटकट डिफेन्डरलाई चाहिँ खोल्ने है। यसलाई खोलेपछि हाम्रो एउटा ब्ल्याकवाला स्क्रिन आउँछ, इन्टरफेस। यो चाहिँ तपाईँहरूको यहाँ के देखाएको छ भन्दाखेरि, यसलाई त मैले ठुलो गर्न मिल्दैन नि त, कसरी देखाउनु, यसलाई म यत्तिकै देखाउँछु सानैमा। यो चाहिँ तपाईँहरूको कनेक्टेड नेटवर्कहरू है, यो सबै तपाईँहरूको कनेक्टेड नेटवर्कहरू हो। यहाँनिर प्रोटेक्टेड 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 देखाइरहेछ, ब्लुटुथ डिभाइस होइन, के के छ यहाँ कनेक्टेड, कति एमबिपिएस कसले चलाइरहेछ होइन, यो सबै देखाउँछ यहाँनिर। अनि यहाँनिर स्टप प्रोटेक्ट, यहाँनिर प्रोटेक्टमा क्लिक गर्नुभयो भने तपाईँको the card CIMS भन्दैछ। यहाँनिर Realtek PCI slot controller, wifi direct virtual adapter, Bluetooth, यो तपाईँको उयो सिस्टममा कुन कुन उयोहरू छ, यो वायरलेस कम्युनिकेसन गर्ने उयोहरू होइन, हो यो सबै एडेप्टरहरू यहाँ देखाउँछ। तपाईँले चाहिँ यहाँनिर क्वालकम एयर वायरलेस एडेप्टर, यसमा चाहिँ तपाईँहरूले यहाँनिर कनेक्टेड यस छ होइन, हाम्रो प्रोटेक्टेड छ। यसलाई स्टप प्रोटेक्ट गर्नुभयो भने अनप्रोटेक्टेड हुन्छ। अब यसलाई तपाईँले जसले पनि चाहिँ तपाईँलाई एट्याक गर्न सक्छ है त, तपाईँलाई डिस्कनेक्ट गरिदिन सक्छ। अब यहाँ हामीहरूले चाहिँ यसलाई प्रोटेक्ट गर्ने है त, हाम्रो प्रोटेक्टेड हुन्छ नेटवर्क। अनि तपाईँहरूको भर्चुअल मेसिनको पनि प्रोटेक्ट गर्नु पर्यो भने यहाँनिर गएर प्रोटेक्ट गर्ने, यहाँ गएर अनप्रोटेक्ट गर्ने। अनि हाम्रो चाहिँ नेटवर्कमा को को छ त होइन, अब हामीहरूलाई चाहिँ कसले नेट कट गरिरहेछ त, हो यहाँ हेर्नको लागि हु कट मी भनेर यहाँनिर एउटा डायलग बक्स छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई कसले कट गरिरहेछ यहाँनिर देखाउँछ है त। अनि अहिले चाहिँ मेरोमा कोही छैन होइन, कसको हिम्मत हौ, कोही छैन अहिले। अनि यहाँनिर प्रोटेक्सन रिलोड भनेको चाहिँ यसमा चाहिँ तपाईँले रिलोड गर्न सक्नुहुन्छ, रिलोड गर्ने होइन। मैले दुई तिनचोटि थिचेँ, अलिकति स्लो भयो मेरो। अब यहाँनिर मेरो त्यो अहिलेको यो नेटकट डिफेन्डर रिलोड हुन्छ, यसलाई खोल्ने होइन, आउँछ मेरो यहाँनिर। गयो त। अब यहाँनिर आउँछ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यसलाई मैले खोल्छु डबल क्लिक गरेर, कति उयो रिफ्रेस पनि कति गर्नु है, ल्यापटप ह्याङ छ। अनि तपाईँहरूले चाहिँ यहाँनिर अब जस्तै यसरी भर्चुअल बक्सको एडेप्टरहरू पनि सेक्योर गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको यहाँनिर अब वायरलेस एडेप्टर प्रोटेक्टेड छ मेरो है। अनि यहाँ चेक एडेप्टर भन्दैछ, यहाँनिर चेक एडेप्टर गर्नुभयो भने तपाईँको ब्राउजर खुल्छ। ब्राउजर खुलेपछि तपाईँहरूको कसको एडेप्टरहरू कनेक्टेड छ, कुन कुन होस्टहरू कनेक्टेड छ नि, त्यसको आइपी एड्रेस के हो र म्याक एड्रेस के हो, सबै यहाँनिर डिटेल्समा तपाईँहरूलाई दिएको हुन्छ। हो यो भनेको चाहिँ यहाँनिर छ तपाईँहरूको नेटकट रिपोर्ट, यो उयसको रिपोर्ट हो। अब यो चाहिँ कुन हो त, Not cut runs on Mac OS X, यो भनेको तपाईँको डिटेल्स भयो। यो रिपोर्ट, अब यो म्याक एड्रेसको डिभाइस चाहिँ ब्रान्ड नेम लाइट अन भन्ने छ यहाँ मोबाइल, यो ब्रान्डको नाम। अनि तपाईँको क्लाइन्ट यो भनेको यहाँनिर छ सबै यसको ब्रान्डको एड्रेसहरू हो, कुन कहाँको यो, अब यो लाइट अन ब्रान्डको कम्पनी चाहिँ कहाँ हो भनेर यहाँनिर सबै छ। यहाँनिर खतरा रहेछ यो चाहिँ। अनि म्याक एड्रेस भनेको तपाईँको यो भयो होइन। अनि अर्को नेटवर्क छ तपाईँको यहाँनिर क्वेरी म्याक ब्रान्ड, यहाँनिर चाहिँ तपाईँहरूले यसलाई अब कुन उयसको हो यहाँनिर ब्रान्ड नेमहरू छुट्याउन सक्नुहुन्छ। अनि यसरी चाहिँ तपाईँको म्याक एड्रेसहरू यहाँनिर दिन्छ है त। अब यहाँनिर अर्को अप्सन छ तपाईँहरूको, मैले यसलाई काटेँ। अब यहाँनिर छ टेस्ट इन्टरनेट। अब इन्टरनेट स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। इन्टरनेट स्पिड टेस्ट गर्नको लागि हाम्रो साइट खुल्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै टेस्ट इन्टरनेट स्पिड भनेको ठाउँमा क्लिक गर्दा अनि हाम्रो चाहिँ यहाँनिर खुल्यो है त। हाम्रो चाहिँ इन्टरनेट स्पिड टेस्ट गर्ने हाम्रो उयो खुल्दैछ। अनि यहाँ इरोर 440 यो उयसमा किन चलेन भन्दाखेरि यो हाम्रो यो ब्राउजरले सपोर्ट गर्दैन है त। यसलाई चाहिँ मैले अब यो डिफल्ट उयसमा बसेको छ जस्तो छ, म यसलाई चाहिँ काटिदिएँ। यहाँनिर डिफल्ट एप भनेको ठाउँमा म क्लिक गरेर यसलाई डिफल्टबाट हटाउँछु यो वेलाई, अनि मेरो क्रोमलाई डिफल्ट बनाउँछु। यसलाई तपाईँहरू हेर्न पनि सक्नुहुन्छ कसरी चाहिँ डिफल्टमा भएको एप्लिकेसनलाई चाहिँ उयो गर्ने त होइन। अब मेरो डिफल्ट यो उयो छ होइन, यसलाई चाहिँ म वेब उयोलाई चाहिँ यसलाई म डिफल्ट यसमा बनाउँछु र मेरो डिफल्टमा गुगल क्रोम छ है। अब त्यहाँनिर क्लिक गर्दा मेरो गुगल क्रोमबाट खुल्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, गुगल क्रोमबाट खुल्यो। अब यसलाई चाहिँ अब यहाँ स्पिड टेस्ट भनेपछि यसबाट चाहिँ मजाले चल्छ है जस्तो पनि उयोहरू। अनि यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अरे इन्टरनेट स्पिड टेस्टको के भएछ अहिले, यसलाई लकवाला आएको रहेछ है, अहिले सर्भर डाउन छ जस्तो छ स्पिड टेस्टको। त्यही भएर चाहिँ यहाँनिर तपाईँहरूले म्यानुअली गएर स्पिड OAKLA गरेर ओक्ला भन्ने साइडमा गएर चाहिँ तपाईँहरूले स्पिड टेस्ट गर्न सक्नुहुन्छ। स्पिड टेस्ट ओक्लाको उयसबाट यहाँनिर कति एमबिपिएसमा चलिरहेको छ यहाँबाट तपाईँहरूले इन्टरनेटको स्पिड टेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको जेनेरल नलेजको लागि एक्स्ट्रा टिप्स हो यो चाहिँ है त। अनि यहाँनिर अरू छ हेल्प छ होइन, यहाँबाट तपाईँहरूले हेल्पबाट तपाईँहरूले के के गर्न सक्नुहुन्छ यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले हेल्प पोर्सनबाट। अनि यहाँनिर अपग्रेड टु प्रो भनेको छ होइन, यसलाई प्रो गर्नु पर्दैन, हाम्रो यति भए काम पुगिहाल्यो नि, हाम्रो प्रोटेक्ट भइहाल्यो। स्टप प्रोटेक्ट, कसले हामीहरूलाई कट गरिरहेछ होइन, प्रोटेक्सन रिलोड। अनि त्यस पछाडि रजिस्टर गर्नु पर्दैन, पैसा किन तिर्ने फ्रीको हुँदा हुँदै होइन। त्यस पछाडि चेक एडेप्टर, एडेप्टर चेक गर्दा अहिलेको आइपी एड्रेस अनि तपाईँको म्याक एड्रेसहरू सबै डिटेल्समा आउँछ ब्राउजरमा। टेस्ट इन्टरनेट स्पिड हाम्रो चाहिँ यति नै हो अहिलेको लागि होइन। तपाईँहरूले यहाँनिर प्रोटेक्ट अनप्रोटेक्ट सबै गर्न सक्नुहुन्छ। अब जस्तै Microsoft wifi direct visual adapter भन्ने उयोलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ, सबैलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तपाईँहरूको एउटा पर्सनल ल्यापटप अथवा कम्प्युटर अथवा मोबाइलको लागि मात्रै हो है। यसले चाहिँ तपाईँको पर्सनल उयोलाई मात्रै बचाउन काम गर्छ, अरूको जेसुकै होस् नि तपाईँलाई टेन्सनै भएन, अरूको काटोस् कि जेसुकै गरोस् नि त, तपाईँले काट्नुहोस् अथवा जेसुकै गर्नुहोस् होइन। यसलाई चाहिँ यो चाहिँ बस्ने तरिकाहरू भयो। होप तपाईँहरूले सबै बुझ्नुभयो होला। Thank you for watching, धन्यवाद।